तपाई एनिमे फ्यान हुनुहुन्छ भने यो भिडियो तपाईको लागि। Dragon Ball, One Piece, Naruto, Demon Slayer यी सबै एनिमे जापानबाट नै आएको हो। अनि यहाँ जापानमा एनिमेको कल्चर, क्याफे, म्युजियम सबै रियल छ। जापानमा एनिमे भनेको सिर्फ टिभी सो मात्र होइन, यहाँ एनिमे कल्चर एभ्रिडे लाइफसँग जोडिएको छ। टोकियोमा आकिहाबारा भन्ने एउटा ठाउँ छ जहाँ वर्ल्डभरिको एनिमे फ्यानहरू त्यहाँ आउँछन् र त्यहाँ एनिमेसँग रिलेटेड सामानहरू सबै पाइन्छ। क्योतो, ओसाका, सप्पोरो जस्तो सिटीहरूमा एनिमे क्याफे र थिम पार्कहरू पनि छ। कस्प्ले कल्चर यहाँ एकदमै पपुलर छ। बाटो बाटोमा कस्प्ले लगाएर हिँडेको धेरै देखिन्छ। म आफूले सबैभन्दा पहिला हेरेको एनिमे ड्रागन बल हो, जसले मेरो जापानिज ल्याङ्ग्वेज स्किल पनि एकदमै इम्प्रुभ गरायो र मेन्टल स्ट्रेसबाट पनि बचायो। अहिले त एनिमे मेरो सबैभन्दा मिल्ने साथी नै हो। कामबाट आएर सधैँ टिकटक, फेसबुक हेरेर दिन बिताउनुहुन्छ भने हजुरहरूले पनि एनिमे हेर्नुहोस्, रमाइलो पनि छ र केही सिकाउँछ पनि, अनि जापानिज ल्याङ्ग्वेज पनि इम्प्रुभ हुन्छ। मेरो all time favourite anime Dragon Ball हो, जसले मेरो लाइफमा पनि इफेक्ट पारेको छ। र रिसेन्टली मेरो फेभरेट एनिमे स्पाई फ्यामिली हो। हजुरहरूको फेभरेट एनिमे कुन हो? Let me know in the comments. Thank you for watching. See you tomorrow.